एकैछिन यो एउटा पोस्ट हेरौँ है त। आज सामाजिक सञ्जालमा मैले फेसबुकमा स्क्रल गर्दाखेरि रविन्द्र मिश्रज्यू रा.प्र.पा को उहाँले एउटा पोस्ट गर्नुभएको छ। यहाँ स्क्रिनमा तपाईँहरू हेर्न सक्नुहुन्छ। रा.प्र.पा को प्रस्ताव अति भयो, अब सबै मिलेर जाउँ अरे। भदौ 23 र 24 गतेको गम्भीर राष्ट्रिय सङ्कटलाई समेत सामान्यकरण गरेर चुनावबाटै सबै समाधान निस्किन्छ भनेर सोच्नु देशलाई अन्तगत्वा भड्खालोमा हाल्नु हो। कृपया यस्तो नगरिदिनुहोस्। एकमात्र विकल्प नवीन समझदारी। यो जुन शब्द छ नि नवीन समझदारी, यसलाई चाहिँ नोट गरेर राख्नुहोला है त। यो कुन खालको नवीन समझदारीको कुरो गर्दै हुनुहुन्छ यो रा.प्र.पा ले? यो पोस्ट उहाँले nepalpress.com को एउटा बुलेटिन उहाँले सेयर गर्नुभएको छ र बुलेटिनको शीर्षक रहेको छ हेडलाइन बालुवाटार बैठकमा रा.प्र.पा को प्रस्ताव, जेएनजी राजनीतिक दल र राज संस्था सहितको त्रिपक्षीय समझदारी गरौँ भनेर तपाईँको बैठकमा रा.प्र.पा ले प्रस्ताव राखेको छ। के राखेको रहेछ भन्दाखेरि जेएनजी राजनीतिक दल र राज संस्था सहितको त्रिपक्षीय समझदारी गरौँ। राज संस्था सहितको राज संस्थाको पक्षमा रा.प्र.पा थियो र छ, एउटा खुसीको कुरो हो। म पनि राज संस्था समर्थक, हिन्दू राष्ट्र समर्थक, एउटा दक्षिणपन्थी विचारधारा बोकेको यो देशको एउटा युवा हो र योभन्दा पूर्वको जति पनि वामपन्थी विचारधारा थिए म त्यसको एगेन्स्टमै थिएँ र रा.प्र.पा मलाई राम्रो लाग्थ्यो, रा.प्र.पा को म समर्थक हो है, किन भन्दाखेरि हाम्रो विचारधारा मिल्थ्यो। रा.प्र.पा को छुट्टै तपाईँको भनौँ एउटा सेन्टर टु राइटपट्टिको विचारधारा बोकेको पार्टी रा.प्र.पा भनेर म प्रभावित रा.प्र.पा सँग। तर आजको रा.प्र.पा को यो प्रस्ताव आज जुन म हेरिरहेको छु नि, यो जेएनजी राजनीतिक दल र राज संस्था सहितको त्रिपक्षीय समझदारी गरेर नयाँ सरकार ल्याउने खालको कुरो गरिरहेछन्। अब यो के गर्नु खोजेको रा.प्र.पा ले? यो के गर्नु खोजेको? तपाईँको लो जेएनजी ठिकै हो, यो दल जुन भनेको छ नि राजनीतिक दल, योभन्दाको पूर्वको जति पनि राजनीतिक दलहरू थिए, माओवादी, कङ्ग्रेस, एमाले, यो सबै तपाईँको लेफ्ट विङ विचारधारा बोकेको, वामपन्थी विचारधारा बोकेका पार्टीहरू। र रा.प्र.पा त तपाईँको लेफ्ट विङ विचारधारा बोकेको पार्टी होइन नि त, होइन? रा.प्र.पा त राइट विङ हो, राइट विङ दक्षिणपन्थी विचारधारा बोकेको पार्टी। रा.प्र.पा लाई आज के यस्तो आवश्यकता र के कस्तो तपाईँको आज यस्तो समय आयो, यस्तो परिस्थिति आयो कि आफ्नो विचारधारा नमिल्ने पार्टीसँग त्रिपक्षीय सम्झौता गर्न तयार भयो रा.प्र.पा। र मैले तपाईँलाई अघि भिडियोको सुरुवातमै भने, यो नवीन समझदारी भन्ने यो शब्दलाई नोट गरेर राख्नुहोस्। यो कस्तो खालको नवीन समझदारीको कुरो गर्दै हुनुहुन्छ त? समझदारी भनेको कम्प्रोमाइज है त। रा.प्र.पा ले अब हामीलाई कम्प्रोमाइज गर्नलाई भन्दैछन्, कम्प्रोमाइज है। अब तपाईँको म यो फोटोज देखाएँ तपाईँले, यो तपाईँको यो जुन फोटोज तपाईँ हेर्दै हुनुहुन्छ, यो जेन्जी मुभमेन्टको बेलामा एउटा क्यानभासको जुत्ता रगतले तपाईँको लतपतिएको, रगतमय भएको यो जुत्ता तपाईँको भाइरल भएको थियो, जेन्जी मुभमेन्टको एउटा आइकन बन्न पुगेको थियो। के यो रगतसँग कम्प्रोमाइज गर्न खोजिरहेछ रा.प्र.पा ले? समझदारीको कुरो जुन गर्दैछ नि, एउटा नवीन कम्प्रोमाइज। अर्को तस्बिर हेरौँ, यो नो मोर करप्सनको एउटा ब्यानर हो जुन जेन्जी पुस्ताको आन्दोलनमा हाम्रो देशको जेन्जी युवाले यो ब्यानर देखाएर विरोध कार्यक्रम गर्दाखेरि यहाँनिर तल यहाँनिर तपाईँ हेर्दै हुनुहुन्छ पोस्टरको मुनि, यो नेपालीको छोरोको रगत हो, यो जेन्जीको रगत हो, यो रगत बगेको छ त्यो जेन्जी मुभमेन्टमा। यत्रो रगत बगिसकेपछि, यत्रो शहादत दिइसकेपछि अब त्यो जुन जेन्जी मुभमेन्ट, जुन त्यो आन्दोलन without against corruption, against nepotism, योभन्दा पूर्वको जति व्यवस्थाहरू थियो, जति लुटतन्त्र मचेको थियो पूर्वको व्यवस्थापनमा, पूर्वको दलहरूले जति लुट मचाएको थियो नि, त्यो राजनीतिक दलसँग रा.प्र.पा कम्प्रोमाइज हुनु खोजेको हो त यो नवीन समझदारी भनेर? यहाँ ठुलो प्रश्न उठेको छ रा.प्र.पा माथि। के गर्नु खोजेको रा.प्र.पा ले? विचारै धारा नमिलेको त्यो लेफ्ट विङ विचारधारा बोकेको पार्टीहरूसँग गएर राजा ल्याउने नाउँमा त्यो त्रिपक्षीय समझदारी त्यो के भन्नु खोजेको त्यहाँनिर है। यो अझै पोइन्ट्सहरू छ, म तपाईँलाई देखाउँछु। यो फोटोजहरू हामी नेपालीले बिर्सिनु हुँदैन। यो नेपालीको रगत, नेपालीको छोरोको रगत बगेको थियो यो देशमा एउटा क्रान्ति ल्याउनको लागि, एउटा नयाँ परिवर्तन ल्याउनको लागि यो रगत बगेको थियो। यो रगत बगिसकेपछि पूर्वको व्यवस्थाको खिलाफ आज रा.प्र.पा ती राजनीतिक दलसँग त्रिपक्षीय समझदारी गर्न खोज्दैछ। के का लागि? सत्ता पाउनको लागि। के हो त यो नवीन समझदारी यो र आखिरमा राप्रपाले गर्न खोजेको हो? मैले बुझेको अनुसार चाहिँ राप्रपालाई किस्तीमा सजाएर सत्ता चाहिएको हो जस्तो अनुभूति भइरहेछ। यो शब्द मेरो होइन, किस्तीमा सजाएर सत्ता पाउने यो शब्द मेरो होइन, राप्रपाको राष्ट्रिय प्रवक्ता खुसबु ओलीज्यूको शब्द हो यो। उहाँको भिडियो हेर्नुहोस् अनि बुझ्नुहुन्छ तपाईँहरू कि एक्चुअली नवीन सम्झौता के हो, कस्तो खालको कम्प्रोमाइज गर्न खोजिरहेछ राप्रपाले। यो भिडियो हेरौँ।
उहाँहरूलाई मैले यसमा के चाहिँ सम्झाउन चाहन्छु भने 62-63 पछि माओवादी चुनाव लडेर आएको हो संविधान सभामा। 82 सिटमा माओवादीलाई काङ्ग्रेसी सरकारले चाहिँ काङ्ग्रेसीहरूले नै एमालेहरूले नै 82 सिट चाहिँ किस्तीमा राखेर दिएको होइन, उहाँहरू चुनाव लडेर त आएको होइन नि त।
किस्तीमा राखेर दिएको, चुनाव लडेर आएको होइन।
भनेपछि यो देशको राजनीतिक परिवर्तनहरू सधैँ निर्वाचनबाट भएको छैन। यो कुरा चाहिँ विश्वप्रकाश शर्माले निकालिराख्नु भएको छ, धेरै नेताहरूले निकाल्नु छ। म उहाँहरूलाई यो सम्झाउन चाहन्छु, यो उहाँहरूकै समयमा, उहाँहरूकै नेतृत्वकै समयमा भएको हो। माओवादीलाई किन दिएको त 82 सिट? चुनाव लडेर आउनुहोस् भनेर भनेको भए हुन्थ्यो नि त। तर त्यो राष्ट्रिय सहमति थियो, राजनीतिक सहमति थियो। नेपालको हरेक पोलिटिकल चेन्जेस चाहिँ निर्वाचनबाट भएको छैन, पोलिटिकल कन्सेन्ससबाट भएको छ। त्यसले गर्दा अहिले पनि हामी के चाहन्छौँ भन्दाखेरि नवीन समझदारी अन्तर्गत सबै दल र राजा अटाउने चाहिँ व्यवस्था बनाऊ।
सुन्नुभयो, नवीन समझदारी भनेको चाहिँ के रहेछ त? हाम्रो राप्रपाको केन्द्रीय राष्ट्रिय प्रवक्ता खुसबु ओलीज्यूले भनेअनुसार 62-63 सालमा माओवादीलाई त्यो 82 सिट तपाईँको के चुनाव जितेर त्यो पाएको हो, त्यही एमाले र कङ्ग्रेसले दिएको होइन खालको कुरो गर्नुभएको छ है। अब भन्नु खोजेको चाहिँ यो तपाईँको जेनजी राजनीतिक दल र राज संस्था सहितको त्रिपक्षीय सम्झौता के रहेछ भन्ने कुरा बुझ्नुभयो त? त्यही एमाले, त्यही कङ्ग्रेसको विरुद्ध, त्यही माओवादीको विरुद्ध जुन यो जति तपाईँको यो भनौँ न यो जेनजी आन्दोलन भयो नि त, त्यो सत्ता त्यो व्यवस्थाको विरुद्ध यो जेनजी आन्दोलन भएको थियो नि त। यत्रो हाम्रो वीर नेपालीका छोराहरूले आफ्नो ज्यान गुमाए नि त त्यहाँनिर त्यो व्यवस्थाको विरुद्ध। तपाईँको त्यही व्यवस्था, त्यही राजनीतिक दलसँग राप्रपाको अपेक्षा के छ त? किस्तीमा सजाएर सत्ता राप्रपालाई चाहियो भन्ने खालको भावना यो नवीन समझदारी, यो नयाँ कम्प्रोमाइजले देखाइरहेछ। अब यहाँनिर दर्शकबिन हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि नेपाल जस्तो एउटा पौराणिक इतिहास बोकेको एउटा राष्ट्र, जुन पहिला हिन्दू राष्ट्र थियो, पछि वामपन्थी विचारधाराहरूले मिलेर यसलाई धर्मनिरपेक्ष बनाइयो र राप्रपाको यसमा कतिपय ठाउँमा स्ट्यान्ड लिएको नलिएको त्यो आफ्नो ठाउँमा छ, तर राप्रपाको एजेन्डामा चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा चाहिँ तपाईँको ले के दर्शाउँछ भन्दाखेरि त्यो ती पार्टीहरू जति छन्, माओइस्ट, कम्युनिस्ट, यो कङ्ग्रेस, ती पार्टीहरूभन्दा अनि भिन्न विचारधारा बोकेको party, right wing, centre to right विचारधारा बोकेको, दक्षिणपन्थी विचारधारा बोकेको राजनीतिक दल भनेर चिनिन्थ्यो रा.प्र.पा। र आज रा.प्र.पा आफूलाई यति कमजोर महसुस गरेको छ कि उसलाई अब त्यही पार्टीसँग, त्यही एमाले, कङ्ग्रेस र माओवादीसँग चाहिँ कम्प्रोमाइज गरेर किस्तीमा सजाएर तपाईँको सत्ता चाहिएको छ। के यो जायज हो त? जति पनि यो देशको जनता हुनुहुन्छ, 82% हिन्दू हुनुहुन्छ, जसको इच्छा आकाङ्क्षा यो फेरि पूर्ण हिन्दू राष्ट्र हुने जुन एउटा आशा राख्नु भएको छ, तिनीहरू जुन विश्वास गरेको थियो एउटा एउटा भनौँ न यो जेनजी आन्दोलन भइसकेपछि एउटा रा.प्र.पा चाहिँ एउटा कट्टर हिन्दूवादी राजा समर्थक पार्टी भनेर एउटा जुन इमेज बनेको थियो, त्यो पार्टीले यस्तो खालको सम्झौता गर्ने जब बयान दिन्छ नि, के महसुस हुन्छ होला त्यो जनतामाथि भन्ने कुरो के रा.प्र.पाले सोचेनन् त्यतिखेर? उहाँले किस्तीमै सजाएर चाहियो। रा.प्र.पा को म स्थिति हेर्छु म अहिले, तपाईँको अहिले यस्तो राम्रो अपर्च्युनिटी थियो तपाईँको यो जेनजी आन्दोलनपछि। जेनजी मुभमेन्ट नभइदिएको भए रा.प्र.पालाई त्यो एमाले, माओवादी, कङ्ग्रेस र अन्य दलहरूसँग कम्पिट गर्नु पर्थ्यो, लड्नु पर्थ्यो, बढी मेहनत गर्नु पर्थ्यो। तर आज ती व्यवस्थाको एगेन्स्टमा यो जेनजी मुभमेन्ट भइसकेपछि जनताहरूमा आक्रोश, त्यो व्यवस्थाप्रति आक्रोश आएर त्यो सत्ता जब भनौँ न आखिर त्यो सत्ताबाट त आखिर गए नि, जनताकै प्रयासले गएको हो नि त। यो समयखण्डमा रा.प्र.पाले तिनीहरूसँग कम्पिटिसन गर्नुपर्ने थिएन। रा.प्र.पाले आफ्नो कार्यकर्तालाई प्रशिक्षण दिएर फिल्डमा उतारेर रा.प्र.पाको एजेन्डा, रा.प्र.पाले कसरी देश निर्माण गर्छ अगाडिको दिनमा, कस्तो विकास ल्याउँछ, कसरी विकास ल्याउँछ भन्ने कुरोहरू नगरेर, फिल्डमा काम नगरेर, आफ्नो कार्यकर्तालाई नखटाएर किस्तीमा सजाएर सत्ता चाहिने यो नवीन समझदारी, यो शब्द छ नि नवीन समझदारी, एकदम रसिलो शब्द नवीन समझदारी। अझ यसलाई नवीन समझदारी भन्दा झनै रस जस्तो भने रसै भरेको जस्तो यो शब्द महसुस हुन्छ कि, तर यो घातक हो यो नवीन समझदारी। ती वामपन्थी विचारधारा बोकेका ती कम्युनिस्ट, एन्टी हिन्दू भन्छु म त ती कम्युनिस्टहरूलाई, जसले हाम्रो देशमा हिन्दुत्व समाप्त नष्ट गर्ने काम गर्यो, ती पार्टीहरूसँग गएर कम्प्रोमाइज गर्न खोज्दैछ रा.प्र.पाले। हाम्रो यो भिडियो यदि कसैले हेर्ने, कसैले रा.प्र.पाका कोही भनौँ न अब चल्दो फुर्दो आफ्नो कोही चिनेको जानेको यदि कोही व्यक्ति हुनुहुन्छ भने उहाँसँग सेयर गर्नुहोला। यो निराशाजनक छ यो रा.प्र.पाको यो निर्णय है। चुनावमा जान नखोज्ने, चुनावमा गएपछि यसले त स्पष्ट देखाउँछ नि त रा.प्र.पाको केही कार्य तपाईँको तयारी छैन चुनावको। उसको भोटर ब्याङ्क कति छ, कति प्रतिशत भोट ब्याङ्क छ उसको है, कुन क्षेत्रमा कस्तो पर्फर्मेन्स गरेको छ रा.प्र.पाले, केही पनि छैन। आफूमाथि सेल्फ कन्फिडेन्स छैन कि म चुनाव जितेर आउँछु भनेर, कामै गरेको छैन। आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षण दिएर फिल्डमा उतार्नु सट्टा किस्तीमा सजाएर उसलाई सत्ता चाहिने खालको यो प्रस्ताव देखिन्छ। त्यही भएर रा.प्र.पाले प्लिज यो पूर्वको व्यवस्था जति पार्टीहरू थिए वामपन्थी विचारधारा बोकेका पार्टी, तिनीहरूसँग सम्झौता कम्प्रोमाइज नगरिदिनुहोस्। रा.प्र.पा भनेको वामपन्थी विचारधारा होइन, दक्षिणपन्थी विचारधारा बोकेको एउटा राइट विङ आइडियोलोजी बोकेको पार्टी हो। र मेहनत गरौँ, आउँ फिल्डमा, आफ्नो कार्यकर्ताहरूलाई प्रशिक्षण दिनुहोस्, फिल्डमा उतार्नुहोस्, घर दैलो कार्यक्रम गर्नुहोस्, कोन सभा गर्नुहोस्, आम सभा गर्नुहोस्, आफ्नो एजेन्डा स्पष्ट पार्नुहोस्। यो किस्तीमा सजाएर चाहिँ नमाग्नुहोस् सत्ता प्लिज। यसमा यो हाम्रो खुसबु ओलीज्यूले भने जस्तो यो त माओवादीले चुनाव लडेर आएको हो भनेर जुन भन्नुभएको छ नि, यदि तपाईँले पनि त्यस्तै गरी किस्तीमा सजाएर दियो भने माओवादी र तपाईँमा के फरक भयो? सत्ता पाउनकै निमित्त अब सत्तै पाउनु छ भन्दाखेरि तपाईँले किस्तीमा सजाएर बहुमत दिन्छ तपाईँलाई कसैले? बहुमत त पाउनुहुन्न। र यो देशमा कुनै पनि तपाईँको परिवर्तन ल्याउनु छ, नीति, संविधान र केही पनि ठोस यदि त्यही चिज तपाईँले गर्नु छ भने तपाईँलाई त बहुमत चाहियो नि त। समझदारीमा गएर तपाईँले आखिर गर्नु के हुन्छ? ती वामपन्थीहरूसँग गएर मिलेर, आफ्नो आइडियोलोजी नमिलेको पार्टीसँग गएर मिलेर के पाउनुहुन्छ र हामी जनतालाई के दिनुहुन्छ? खुसबु ओलीज्यूले अघि भिडियोमा भनेको राजनीतिक परिवर्तनहरू सबै चुनावबाट भएको छैन भन्नुहुन्छ। हामीले राजनीतिक परिवर्तन चाहिएको होइन, हामीले समाजमा परिवर्तन चाहिएको हो। आजसम्म नेपालमा जे जति परिवर्तन हो भए, चाहे राजनीतिक होस् या अराजनीतिक होस् या चुनावबाट होस् या जेसुकैबाट होस्, आखिर जनताले त आखिर शास्ति मात्रै भोगेका हुन् न त। र त्यही भएर एउटा सुनौलो नेपालको कल्पना गर्नको लागि चाहिँ मान्छेहरू यो लेफ्ट विङ विचारधारासँग, यो वामपन्थी विचारधारासँग ग्रसित भएर त्यो सत्ता फ्यालेको हो नि त जनताले। त्यो भएर आफ्नो एजेन्डामा अडिग भएर मेहनत गर्नुहोस्, फिल्डमा आउनुहोस्। यो अरूले त्यस्तो गर्यो भन्दैमा ल ठिकै छ, तपाईँले पाउनुभयो अरे के किस्तीमा सजाएर माओवादीले पाएको जस्तै बहुमत कसरी ल्याउनुहुन्छ तपाईँले? कुनै पनि निर्णय गर्नको लागि, यो देशमा कुनै पनि परिवर्तन गर्नको लागि कसरी ल्याउन सक्नुहुन्छ? ठुलो प्रश्न उठेको छ। त्यही भएर मेरो विनम्र अनुरोध, र यदि यस भिडियोमा मैले भनेको कुरोबाट कसैलाई चित्त नबुझेको पनि हुनसक्छ, त्यस खण्डमा यहाँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेको लागि म यो सत्यराजको साथमा यो आरम्भ थियो। नमस्कार।